नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आर्थिक वर्ष 2081-82 लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट, चालुतर्फ 11 खर्ब 40 अर्ब, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब।
शिक्षाको बजेट 2 खर्ब 3 अर्ब 66 करोड विनियोजन भए पनि अर्थमा 2 खर्ब 22 अर्ब 86 करोड, गृहलाई 1 खर्ब 99 अर्ब र भौतिक पूर्वाधारमा 1 खर्ब 50 अर्ब।
बजेटका सम्बन्धमा सत्तापक्ष र प्रतिपक्षले सधैँको जस्तो समर्थन र आलोचना गर्ने प्रक्रिया यसपालि पनि जारी। मुख्य चुनौती स्रोत जुटाउन र व्यवस्थापन।
सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन। एमालेका सूर्य थापा संयोजक रहेको विशेष समितिको कार्यावधि 3 महिना।
17औं गणतन्त्र दिवस मनाइरहँदा जनतामा उत्साह देखिएन। गणतन्त्र नेताहरूको जीवन कार्य पूर्ण गरे पनि जनता रैतीका रैती नै, दैनिक हातमुख जोड्नु पनि धौधौ।
इरानमा राष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु हुँदै उम्मेद्वारहरूको दर्ता प्रक्रिया बिहिबारदेखि जुन 12 देखि 27 सम्म चुनावी अभियान, जुन 28मा निर्वाचन।
र नयाँ आर्थिक वर्षका लागि खेलकुद क्षेत्रको बजेट बढ्यो। कुल 3 अर्ब 50 करोड विनियोजन, 1 अर्ब 30 करोड रुपियाँ खेलकुद पूर्वाधारमा खर्च हुने।
अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएको छ। मन्त्रालय मंगलबार संघीय संसद भवनमा अर्थमन्त्री पुनले 18 खर्ब 60 अर्ब 30 करोडको बजेट प्रस्तुत गर्नुभएको हो। उहाँले कुल विनियोजन मध्ये चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब रहेको जानकारी गराउनुभयो।
आगामी आर्थिक वर्षका लागि रु 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2%ले बढी र संशोधित अनुमानको तुलनामा 21.56%ले बढी हो।
सरकारले आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाउने भएको छ। सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा 30 खर्बको निर्यात गर्ने, 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाउने आगामी आर्थिक वर्षमा बजेटमा योजना तय गरिएको अर्थमन्त्री पुनले बताउनुभयो। त्यसैगरी सरकारले नेपाललाई आगामी आर्थिक वर्षभित्र सूचना प्रविधि हबको रूपमा विकास गर्ने दावी पनि गरेको छ। अर्थमन्त्री पुनले सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानून आधार तयार गरिने पनि बताउनुभयो।
इन्टरनेट सेवा र बौद्धिक सम्पत्ति संरक्षण प्रदान गरिनेछ। डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गरिनेछ। यस आयोजनाको लागि रु 59 करोड विनियोजन गरेको छु। काठमाडौँ उपत्यका र बुटवलमा उपलब्ध सरकारी तथा निजी भवन समेत उपयोग गरी उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायतका पूर्वाधारसहित सूचना प्रविधि पार्क सञ्चालन काम अगाडि बढाइनेछ।
अर्थमन्त्री पुनले सूचना प्रविधि क्षेत्रमा नीतिगत स्वायत्त सहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र बौद्धिक सम्पत्ति संरक्षण प्रदान गरिने पनि बताउनुभयो। नयाँ बजेटमा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने, प्रदेश र स्थानीय तहलाई 5 खर्ब 67 अर्ब रुपैयाँ दिने र आगामी आर्थिक वर्षदेखि बंगलादेशसँग विद्युत निर्यात गर्ने घोषणा गर्नुभएको छ।
सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बजेट 2 खर्ब 3 अर्ब 66 करोड विनियोजन गरेको छ। मंगलबार संसदमा नयाँ बजेट पेश गर्दै अर्थमन्त्री पुनले प्राविधिक शिक्षातर्फ 1 अर्ब 59 करोड सहित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बजेट 2 खर्ब 3 अर्ब 66 करोड विनियोजन गरेको बताउनु भएको हो। उच्च शिक्षाको लागि 21 अर्ब 45 करोड विनियोजन गर्दै सरकारले 2081 देखि 2091 सम्मलाई विज्ञान प्रविधि दशकको रूपमा कार्यान्वयन गर्ने भनेको छ। तर अर्थ मन्त्रालयले 2 खर्ब 22 अर्ब 86 करोड रुपियाँ बराबरको बजेट होल्ड गरेको छ। यसैगरी भौतिक पूर्वाधारमा 1 खर्ब 50 अर्ब 53 करोड रुपियाँ विनियोजन भएको छ। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि 29 अर्ब 88 करोड, काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाका लागि 22 अर्ब 54 करोड, मध्य पहाडी पुष्पलाल लोकमार्गको लागि 3 अर्ब 68 करोड र हुलाकी राजमार्गमा 3 अर्ब 30 करोड रुपियाँ व्यवस्थापन गरिएको छ। श्रम मन्त्रालयका लागि 8 अर्ब 10 करोड रुपियाँ छुट्याइएको छ। गृह मन्त्रालयको बजेट 1 खर्ब 79 अर्ब 24 करोड रहेको छ। श्रम मन्त्रालयका लागि 8 अर्ब 10 करोड रुपियाँ छुट्याइएको छ। रोजगार बैंकको व्यवस्थापन गरी रोजगारी सम्बन्धी सूचनाको एकीकृत अभिलेख तयार गरिने सरकारको लक्ष्य छ। वन तथा वातावरण मन्त्रालयका लागि 15 अर्ब 70 करोड, बङ्करदेखि ब्यारेकसम्मको कार्यक्रमलाई 1 अर्ब 50 करोड सहित रक्षा मन्त्रालयका लागि 59 अर्ब 87 करोड रुपियाँ व्यवस्थापन गरिएको छ। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रका लागि चालु आर्थिक वर्षको भन्दा 2 अर्ब 23 करोड बढी 86 अर्ब 24 करोड रकम विनियोजन गरिएको छ। स्वास्थ्य क्षेत्रका लागि विभिन्न कार्यक्रमको घोषणा पनि गरिएको छ। आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन हरेक वडामा एक आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गर्ने बजेटमा उल्लेख छ। त्यस्तै निर्माणाधीन अस्पतालको लागि 15 अर्ब 41 करोड विनियोजन गरिएको छ। विपन्न नागरिकलाई मुटु रोग, क्यान्सर, मृगौला प्रत्यारोपण, अल्जाइमर, पार्किन्सन्स, स्पाइनल र हेड इन्जुरी, सिकल सेल उपचार सहुलियतका लागि प्रति व्यक्ति 1 लाख बराबरको रकम प्रदान गर्न 3 अर्ब विनियोजन गरिएको छ। गत वर्ष अझै 98 प्रकारका औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क गरिएको छ। प्रजनन स्वास्थ्य सम्बन्धी सामग्री निशुल्क बनाउन 1 अर्ब 43 करोड विनियोजन गरिएको छ।
सरकारले आगामी आर्थिक वर्ष आर्थिक वृद्धि दर 6% पुर्याउने लक्ष्य लिएको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेट घोषणाका क्रममा 6% को आर्थिक वृद्धि लक्ष्य लिएको जानकारी गराउनु भएको हो। त्यस्तै मूल्य वृद्धि 5.5%मा सीमित राख्ने लक्ष्य बजेटले लिएको छ। चालु आर्थिक वर्षमा 15 खर्ब 30 अर्ब रुपैयाँ मात्र बजेट खर्च हुने सरकारले अनुमान गरेको छ। सरकारले कृषिमा लगानी दशक घोषणा गरेको छ। सरकारी, निजी, सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न सन् 2091 सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गरिएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि 57 अर्ब 29 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने भनेको छ। यस अनुसार कोशीलाई उद्योग, मधेसलाई कृषि, बागमतीलाई सूचना प्रविधि, गण्डकीलाई पर्यटन, लुम्बिनीलाई साना तथा मझौला उद्यम, कर्णालीलाई जडीबुटी र सुदूरपश्चिमलाई धार्मिक पर्यटन आर्थिक हब बनाउने सरकारको लक्ष्य छ। नयाँ बजेटमा पर्यटन क्षेत्रको लागि 11 अर्ब 91 करोड रुपैयाँ विनियोजन, पर्यटन पूर्वाधार विकासमा 5 अर्ब 46 करोड विनियोजन गरिएको छ। बजेटमा 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गर्ने, उद्यम युवा सहभागिता बनाउन स्टार्टअप र नवप्रवर्तनका इकोसिस्टम विकास गरी उद्यमशील वातावरण सिर्जना गर्न औद्योगिक विकास र प्रवर्धनको लागि 6 अर्ब 55 करोड रुपैयाँ विनियोजन गरिएको छ। यसैगरी जल स्रोत तथा सिंचाईतर्फ 23 अर्ब 81 करोड विनियोजन गर्दै सरकारले कृषि उत्पादन वृद्धि गर्न आगामी वर्ष कुल 15,571 हेक्टर जमिनमा सिंचाई सेवा विस्तार गर्ने घोषणा गरेको छ। सहकारीको सञ्चालकको सम्पत्ति बेचेर भए पनि 5 लाख रुपैयाँसम्मको बचत फिर्ता गर्ने सरकारले घोषणा गरेको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको लागि 6 अर्ब 82 करोड, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड रुपैयाँ विनियोजन गरिएको छ।
आर्थिक वर्ष 2081-82 को बजेटका सम्बन्धमा सत्तापक्ष र प्रतिपक्षले सधैँको जस्तो समर्थन र आलोचना गर्ने प्रक्रिया यसपालि पनि जारी राखेका छन्। बजेट आफैमा नराम्रो भने पक्कै हुँदैन, तर कार्यान्वयनको समस्या लामो समयदेखिको हो। केही पपुलिस्ट र केही नयाँ कार्यक्रम समितिको बजेटका सम्बन्धमा सांसदले समर्थन र आलोचनाले यसपालि पनि निरन्तरता पाएको छ।
यो बजेटको विषयमा अब जुन बजेटको आकार छ, हामीले 18 को हाराहारीमा भनेका थियौँ, केही माथि उहाँहरूले लानु भएको छ। यद्यपि 19-20 पुर्याउने जुन उहाँहरूले भन्दै जानुभएको थियो, तर त्यसको लागि स्रोत जुटाउने उहाँहरूले ठाउँै पाउनु भएन। आन्तरिक ऋण बढाउनु भयो, बढाउँदाखेरि त्यहाँभन्दा धेरै बढाउन सक्ने ठाउँ थिएन।
मुख्य गरिकन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने त्यो दृष्टिकोणका साथमा बजेट आएको छ। समग्रतामा बजेट राम्रो छ। मैले
सुनिश्चितता भएन भन्ने कुरो छ।
अब
कुरा चाहिँ ठुल्ठुला भयो तर स्रोतको चाहिँ केही कुरो भएन।
स्वाभाविक रूपमा बजेट प्रस्तुत हुँदाखेरि कार्यान्वयनका बारेमा प्रश्नहरू त उठ्ने गर्छन्। बजेट प्रस्तुत गरिरहँदाखेरि कार्यान्वयन गर्ने अभिभारा पनि प्रस्तुतसँग छ भन्ने बुझेरै प्रस्तुत भएको हुन्छ। त्यस कारणले बजेट का निमित्त अनुमान गरेको जुन स्रोत छ।
बजेट मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ। जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन। सन्तुलनमा राख्ने प्रयास गरिएको छ। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6% मात्र वृद्धि भएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ त्यो 1751को बजेट अलि फुकाएर बनाइएको थियो पोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसेको छ। त्यसैले संशोधित अनुमानको जगमा चाहिँ अहिलेको बजेटको आकार झन्डै झन्डै 21%ले वृद्धि भएको छ।
आउनु थियो आयो, नो न्यू भनेको कुनै नयाँ छैन। सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन। खालि एक थान बजेट आउनु थियो, आयो। यति
एक थान बजेट मात्र हो।
कार्यान्वयन हुँदाखेरि अनुभव छ नि हामीलाई, कति कार्यान्वयन कर्मकाण्ड नै हो। सत्ता पक्षको त देखिहाल्नु हो नि, यत्रा दिन उफ्रेर सहकारीका चाहिँ अपचलन गर्नेका बारेमा यत्रो उफ्रेर आज कहाँ पुगे, के गरे, कस्तो समिति बनाए, सत्ता पक्ष प्रतिपक्ष सबै सहकारी मुछिएको हुनाले अब यो संसदमा सङ्कट हुन्छ नि, त्यो सङ्कटलाई केही दिन टार्नको लागि यस्ता समिति बनाएर जनतालाई चाहिँ भ्रममा पार्छन्।
बजेट मार्फत सरकारले निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीलाई अनिवार्य रूपमा धितोपत्र बजारमा सूचीकरण हुनुपर्ने व्यवस्था गर्ने भएको छ।
यसअघि मन्त्री परिषदको बैठकबाट आगामी आर्थिक वर्ष 2081-82 का बजेट पारित भएको हो। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आगामी आर्थिक वर्ष 2081-82 को बजेट पारित गर्ने निर्णय गरेको हो।
त्यो भनेको अहिले संसदमा प्रस्तुत हुने बजेटको विषय आज संवैधानिक व्यवस्था अनुसार आज जेठ 15 गते हाम्रो बजेट पेश गर्नुपर्ने व्यवस्था छ। त्यसअनुसार अहिले जुन तयार भएको बजेट थियो त्यसको विषयमा ब्रिफिङ र बजेट पास गर्ने काम भयो र बजेटसँग सम्बन्धित केही कानुनहरू पनि संसदमा प्रस्तुत गर्ने गरी निर्णय भएको छ।
संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते हाम्रो बजेट सार्वजनिक गर्ने व्यवस्था अनुसार अर्थमन्त्री वर्षमान पुनले सरकारबाट पारित बजेट संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको हो। सरकारले बजेटसँग सम्बन्धित केही कानूनहरू पनि संसदमा प्रस्तुत गर्ने निर्णय गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा एमाले सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन भएको हो।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति रहेको छ। 2. समितिमा देहाय बमोजिमका मान्य सदस्यहरू रहनुहुनेछ। 1. मान्य सूर्यबहादुर थापा छेत्री सभापति। 2. माननीय ईश्वरी देवी नेउपाने सदस्य। 3. माननीय ध्रुवबहादुर प्रधान सदस्य। 4. माननीय बद्रीप्रसाद पाण्डे सदस्य। 5. माननीय लेखनाथ दाहाल सदस्य। 6. माननीय शिशिर खनाल सदस्य। 7. माननीय सरिता भूषाल सदस्य।
समितिमा एमालेकी सरिता भूषाल, काङ्ग्रेसबाट ईश्वरी नेउपाने र बद्री पाण्डे, माओवादीबाट लेखनाथ दाहाल, रासोबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान रहेका छन्। समितिको नाम सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समिति राखिएको छ।
सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समितिको कार्यादेश TOR टुङ्गो लागेको छ। मंगलबार सिंहदरबारमा बसेको संसदको गतिरोध अन्त्य गर्नका लागि राजनैतिक सहमति निर्माण र संसदीय समितिको कार्यादेश बनाउन गठित कार्यदलले TOR टुङ्गो लगाएको हो। कार्यादेशमा समग्र सहकारीको संरचनात्मक समस्या हेर्ने, समस्याग्रस्त सहकारीको विषय हेर्ने, गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित व्यक्तिमाथि छानबिन गर्ने र गोर्खा मिडिया नेटवर्कमा पैसा गएका सहकारीको छानबिन गर्ने गरी 4 बुँदे सहमति भएको छ।
जुन हिनाबिना अपचलन आदि विषयमा छानबिन गर्नका निम्ति र यस विषयमा अध्ययन गरेर कहाँ के कस्तो अवस्थामा चाहिँ हिनाबिना भएको छ त्यसको छानबिन गर्ने, सँगसँगै सम्पूर्ण सङ्कटग्रस्त सहकारीहरूको जुन वर्तमान अवस्था छ त्यसको बारेमा पनि अध्ययन गर्ने र ती समस्याहरू के हुन् त्यसको पनि पहिचान गर्ने र समस्याको समाधानका उपायहरू के हुन सक्छन् यो उपायहरू समेत सुल्झाउने हिसाबले एउटा संसदीय छानबिन समिति बनाउने एउटा निष्कर्षमा पुगेको थियो।
अहिले देशभरि सहकारी संस्थामा लाखौँ लाख बचतकर्ताहरू जो अत्यन्त निम्न स्तरका दाजुभाइ दिदीबहिनीहरूले जो रकम सहकारीमा राख्नुभएको थियो त्यो रकमको सुरक्षा कसरी गर्न सकिन्छ र बचत कसरी फिर्ता गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्नका लागि यो छानबिन समितिले काम गर्छ। एउटा कुरा
समग्र सहकारीको समस्याहरूलाई दिगो समाधानका लागि हामी जब उपाय निकाल्छौँ, सांसदहरूले त्यो ठाउँमा बसेर काम गर्ने हुँदा मेरो विचारमा हामी सहमतिका साथ कहिलेकाहीँ दृष्टिकोणमा फरक हुनसक्छ। जस्तो तपाईँले मलाई अहिले हेर्दाखेरि तपाईँले मलाई अहिले चाहिँ पश्चिमतर्फ देखिरहनु भएको छ, मैले तपाईँलाई उत्तरतर्फ पूर्वतर्फ देखिरहेको छु, तर दुइटै सत्य छ नि, त्यो आफ्नो आफ्नो एङ्गल हुनसक्छ कहिलेकाहीँ, तर त्यसका मिड पोइन्ट खोजेर सहमतिका साथ नै हामी अगाडि बढ्न सकिने सामर्थ्य हाम्रो संसदले, हाम्रो राजनीतिक लिडरसिपले राख्न सक्छ भन्ने विश्वास यहाँ हामी देख्छौँ।
अहिले एकदमै सौहार्दपूर्ण ढङ्गले सबै प्रमुख दलका शीर्ष नेताहरू सहितको बैठक सँगमा बसेर टुङ्ग्याएको भएर त्यस्तो विवाद आउँदैन।
पत्रकार मित्रहरू, अब लामो समयदेखि जो अवरुद्ध भएको संसदलाई सहमतिका साथ चाहिँ हामीले छानबिन समिति मात्र नभइकन TOR पनि जो टुङ्ग्याएका छौँ, यसले एउटा सहज वातावरण चाहिँ सिर्जना गरेको छ र निरन्तर समाचार सम्प्रेषण गरिरहेर जनतालाई सुसूचित गरिरहेकोमा म सत्ता पक्षको तर्फबाट मुख्य चाहिँ सचेतकको हैसियतले सबै सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मैले यति हो।
संसदीय समितिले 20वटा समस्याग्रस्त र गैर कानुनी तरिकाले लगानी गर्ने 9वटा सहकारी संस्थाको छानबिन गर्नेछ। संसदीय समितिले सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने सहमति भएको छ। सहमतिसँगै अनुसूचीमा समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीको नाम पनि राखिएको छ।
यसअघि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारीको रकम अपचलन सम्बन्धी संसदीय छानबिन समिति बनाउन भएको सहमतिलाई अनुमोदन गरेको थियो। मंगलबार संसद भवन स्थित लुत्से हलमा बसेको पार्टीको संसदीय दलको बैठकले संसदीय छानबिन समिति बनाउन सत्तापक्षसँग भएको सहमतिलाई अनुमोदन गरेको हो। नेपाली काङ्ग्रेस लगायत संसदमा प्रतिपक्षमा रहेका राजनीतिक दलहरू सहकारीको रकम हिनामिना अपचलन भएको सम्बन्धमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठन गर्ने प्रक्रिया निष्कर्ष उन्मुख रहेको भन्दै सहमति अनुमोदन गर्ने निर्णय गरेको हो।
दलको अनुमोदन सहित अब हाम्रो तर्फबाट जुन कार्यदल बनेको थियो त्यो कार्यदलमा माननीय सहमहामन्त्री जीवन परियारजी र माननीय नेता ज्ञानेन्द्र बहादुर कार्कीजी काम गरिराख्नु भएको थियो। अब उहाँहरू अहिले गएर त्यो कार्यदलमा सहमतिलाई अन्तिम रूप दिनुहुन्छ र त्यसपछि त्यो सहमति संसदमा आएर समितिका रूपमा बन्छ। मोटो सहमति भइ नै सकेको छ, त्यसलाई लिपिबद्ध गर्ने र अन्तिम रूप दिने काम बाँकी छ। त्यो आज 11-12 बजेभित्र गरिसक्ने भन्ने भएको छ र 4 बजेको प्रतिनिधि सभाको बैठकमा कार्यादेश सहितको त्यो सहमति बैठकबाट पारित हुने गरेर प्रस्तुत हुन्छ र हामी हाम्रो तर्फबाट समितिमा बस्ने मान्य सदस्यको नाम हामी 3 बजेसम्ममा हामी संसदको सचिवालयलाई दिइसक्छौँ।
उहाँले समग्र सहकारीको बारेमा कानुनी र संस्थागत प्रबन्धको अनुगमन, उचित मूल्याङ्कनमा छानबिन केन्द्रित हुने बताउनुभयो।
मंगलबार 17औं गणतन्त्र दिवस मनाइएको छ। गणतन्त्र स्थापनाको विगत 16 वर्षमा आम जनताले चरम कुशासन र विकृतिले भरपूर वातावरणको अनुभव गरेको विश्लेषण हुने गरेको छ। व्यवस्था आफैमा उत्कृष्ट भनिए पनि नेतृत्वको स्वार्थका कारण गणतान्त्रिक व्यवस्थामा नवराजा रजौटा बाहेक अरूले केही नपाएको अवस्था छ। सत्तासँग जोडिएकाहरूको जीवनमा कायापलट भएको छ भने आम नेपाली हातमुख जोड्नकै लागि विश्व श्रम बजारमा हात नङ्ग्र खियाउन बाध्य छन्।
गणतन्त्र दिवस सबैले गणतन्त्रको गुणगान गाउनु पर्ने, तर विडम्बना जनतामा यो दिवसप्रति खासै उत्साह देखिएन। गणतान्त्रिक व्यवस्थामा नवराज रजौटा बाहेक अरूले केही पाएका छैनन्। यो व्यवस्थामा सत्ताको वरिपरि बस्नेहरूले यत्र तत्र रजगज गरिरहेका छन्। उनीहरूको जीवनमा काया पलट भएको छ। जनसेवाको पदलाई लाभको पदमा परिणत गर्ने हिमायतीहरूलाई गणतन्त्र प्रिय लाग्नु स्वाभाविक हो। चरम असन्तुष्ट जनता भने यो गणतन्त्रको रसस्वादन गरेपछि लाखौं रुपियाँ तिरेर जति सकिन्छ छिटो विदेश जान लालायित छन्। यस्तो प्रवृत्तिले सिंगो गणतन्त्रकै उपहास भएको छ। आज देशमा सर्वत्र विकृति र विसङ्गति छ। राज्यका हरेक क्षेत्रमा राजनीतिकरण हाबी भइरहेको छ। संविधान पद्धत मौलिक हक अधिकार समेत निस्तेज बनाइदिएको छ। गणतन्त्रका पक्षधरहरू कसैले पनि जनभावना बुझ्न सकेका छैनन्। माओ र लेनिनका गुणगाथा गाएर सत्तामा जानेहरू देशको माटोमा हुर्किएर राज्यका विभिन्न क्षेत्रमा कहीँ न कहीँ आफ्नो योगदान पुर्याएका पूर्व राजा र राजसंस्थाप्रति पूर्णत निर्मम देखिन्छन्। मार्क्स, लेनिन र माओको गुणगान हाम्रो देशको सार्वभौम संसदमा चल्छ, तर आफ्नै देशको पूर्व व्यवस्था र पूर्व अवस्था बारे संसदमा चर्चा मात्र गर्नुलाई पनि गणतन्त्रले अपराध ठान्छ। गणतान्त्रिक व्यवस्थामा व्यवस्थापिका र न्यायपालिका मात्र होइन, राज्यका सम्पूर्ण संवैधानिक आयोग नियोगहरूलाई पनि काम नलाग्ने अवस्थामा परिणत भएको छ। चरम कुशासन र विकृतिले भरपूर वातावरण सृजना गराएको छ। देशको सम्पूर्ण उद्योग व्यवसाय लगभग समाप्त गरेर विदेशी सामानको आयातबाट देश चलाउनु पर्ने, अनुदान र ऋणको भरमा ओछे विकासको माला जप्नुपर्ने जस्ता विकृति गणतन्त्रमा छन्। समग्रमा कुनै पनि व्यवस्था आफैमा अब्बल हुने होइन, त्यसमा सहभागी पात्रहरूले कार्यकुशलताले नै व्यवस्थालाई अब्बल र संवेदनशील बनाउने हो।
दुई चार थान आम निर्वाचन गरेकै भरमा राजनीतिक प्रणाली प्रजातान्त्रिक बन्दैन भन्ने प्रमाणित भइसकेको छ। न त सत्तामा बसेर व्यवस्थाको भजन गाउँदैमा गणतन्त्र दीर्घजीवी बन्दो रहेछ। व्यवस्था राम्रो भनेर जनताले भन्ने हो, जनताले अनुभूत गर्ने हो, विश्वले देख्ने हो। तर न जनताले यस्तो गणतन्त्रप्रति उत्साह देखाएका छन्, न त विश्व समुदायको नजरमा नेपालको गणतान्त्रिक व्यवस्था उदाहरणीय बनेको छ। आज पनि वास्तविक जनता नेता समक्ष रैतीकै हैसियतमा छन्। सत्ता र सत्ताको वरिपरि रहनेहरूले गाउँ गाउँमा दरबार बनाएका छन्। ती तमाम दरबारका रैती बन्न जनता विवश छन् भन्ने बेला गाउँ गाउँमा सिंहदरबार भनियो। व्यवहार हेर्दा सिंहदरबार सिंहदरबारमै छ। गाउँघरमा सानातिना पुलेसा बनाउन पनि जनताले सिंहदरबार धाउनु परेकै छ। तर गाउँ गाउँमा सिंहदरबार पुर्याउँछु भनेर व्यवस्था परिवर्तन गरेकाहरूले राज्यको दोहन गरेर ठाउँ ठाउँमा निजी दरबार बनाएका छन्। त्यसैले त जनताले भन्ने गरेका छन्, एक राजा हट्यो सयौं राजा जन्मिए, एक दरबार हट्यो सयौं दरबार ठड्याइयो। गणतन्त्रको यो प्रवृत्तिले सिंहको व्यवस्थालाई गिज्याइरहेको छ। गणतन्त्रले नेताहरूको जीवनमा आकाश पातालको फरक ल्यायो, तर जनता भने जहाँका त्यही छन्। माउन्टेन टेलिभिजन याचडीका लागि रन्जु अधिकारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायका बाँकी काम छिटो पूरा गर्न सरकार दृढ रहेको बताउनु भएको छ। मंगलबार गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रचण्डले संक्रमणकालीन न्यायका बाँकी काम छिटो पूरा गर्न सरकार दृढ रहेको बताउनु भएको हो। उहाँले संविधानले परिलक्षित गरे बमोजिम दण्ड व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश काममा पूरा भइसकेको भन्दै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको बताउनुभयो। उहाँले सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा दण्ड पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारका अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरणको व्यवस्था मिलाइएको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयन, संघीयता सबलीकरण, अर्थतन्त्र सुधार र पुनरुत्थान, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासनको व्यवस्थापन तथा भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकता रहेको उल्लेख गर्नुभयो।
गणतन्त्रको उपलब्धिको रूपमा जनताका प्रतिनिधिहरूले संविधान सभाबाट निर्माण गरेको नेपालको संविधान बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कार्यान्वयन भइरहेको छ। यस व्यवस्थाले नेपालको संविधान बमोजिम समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणका लागि दिशानिर्देश गरेको छ।
प्रधानमन्त्री प्रचण्डले लगानीको वातावरण बनाउन नीतिगत एवं कानुनी व्यवस्थाहरूमा परिमार्जन गरिएको, देशका मजदुर, किसान, विद्यार्थी लगायतका सम्पूर्ण गरी खाने वर्गका लागि आधारभूत आवश्यकता पूरा गर्न बिउ, मल, पाठ्यपुस्तक, औषधि जस्ता वस्तुहरूको उपलब्धता र आपूर्ति सरल र पहुँचयोग्य बनाइएको दावी गर्नुभयो।
17औं गणतन्त्र दिवसको अवसरमा कोशी प्रदेश सरकारले प्रभात फेरी गरेको छ। प्रदेश सरकारले मंगलबार विराटनगरमा प्रभात फेरीको आयोजना गरेको हो। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निकालिएको प्रभात फेरी डोरसेस बस पार्क हुँदै महेन्द्र चोक पुगेर समापन भएको हो। प्रभात फेरी समापन समारोहमा प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारीले गणतन्त्रलाई अझ बलियो बनाउँदै लैजानुपर्ने विषयमा जोड दिनुभएको छ।
र जनताको छोरोले नै, जनताहरूले रुचाएको जनताको छोराले नै जनताहरूमा शासन गर्नुपर्छ भन्ने एउटा गणतान्त्रात्मक व्यवस्थामा आज हामी आएका छौँ र यसलाई सबै मिलेर बलियो बनाउनु पर्छ। यही सन्दर्भमा आज हामीले मुख्यमन्त्री कार्यालयबाट प्रभात फेरी गर्दै आज यो हामी जनआन्दोलन चोकमा समापन समारोहमा उपस्थित छौँ।
कोशी प्रदेश स्तरीय मूल समारोह समितिको आयोजनामा प्रभात फेरी कार्यक्रममा सरकारका विभागीय मन्त्री, मुख्य सचिव, सचिव सहित सरकारका कर्मचारी, सुरक्षा निकाय र सामाजिक संस्थाका प्रमुख तथा प्रतिनिधि लगायत सहभागी थिए।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले मंगलबार नौलो गणतन्त्र आन्दोलनको उद्घोष गरेको छ। नौलो गणतन्त्र उद्घोष अघि जनमत पार्टीले काठमाडौँका विभिन्न ठाउँहरूमा र्याली निकालेर भृकुटी मण्डप पुगेको थियो। जनताले जनमतले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि जनताले महसुस गर्न नसकेकाले नौलो गणतन्त्र आन्दोलनको उद्घोष गरेको जनमतका नेताहरू बताउँछन्। देश राजनीतिक दल र नेताहरूको स्वेच्छाचारी, तानाशाही, भ्रष्टाचार र अकानुनीताले असफल राष्ट्र बन्ने र अस्तित्व नै समाप्त हुने ठाउँमा पुगेको जनमतको ठहर छ। भ्रष्टाचार मेटाउँ, दलतन्त्रको तानाशाही हटाउँ, जनताको अधिकार जनताकै हातमा दिउँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहित नौलो गणतन्त्र सामाजिक लोकतन्त्र ल्याउँ जस्ता नाराका साथ जनमत पार्टीले काठमाडौँमा प्रदर्शन गरेको हो। जनताको जनसम्प्रभुता फर्काउन तथा पार्टी र नेताहरूको बन्धक र सिन्डिकेटबाट देशलाई मुक्त गराउन नौलो गणतन्त्रका लागि आन्दोलन आवश्यक रहेको पार्टीका नेता कार्यकर्ताहरूको भनाइ छ। नौलो गणतन्त्रमा जनताले आफ्नो शासनको प्रत्यक्ष अनुभूति गर्ने जनता पार्टीको विश्वास छ। नौलो गणतन्त्रमा हरेक कुरा जनताको निर्णयबाट मात्र हुने, कुनै पनि कुरामा अङ्कुश नलगाइने सुनिश्चितता हुने पनि जनमत पार्टीले जनाएको छ। पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मात्र होइन, नौलो गणतन्त्रमा निर्वाचित अधिकृत महालेखा परीक्षक, न्यायाधिवक्ता र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख पनि प्रत्यक्ष निर्वाचित हुने जनाएको छ।
नेपाल चीन सीमाको तातोपानी नाका सुनसान भएको छ। यार्सा गुम्बा संकलनको याम सुरु भएसँगै नाकामा केही सुरक्षाकर्मी मात्रै देखिन थालेका हुन्। अधिकांश पसल र होटल प्राय बन्द छन्। केही खुलेका पसलमा पनि व्यापार घटेको छ। मेतेरी पुल आसपास चीनबाट आयात गरिएका सवारी मात्रै छन्। जिल्लाको पूर्वी फेकका बासिन्दा चिनियासँग मिलेर आफ्नो मुख्य आय स्रोत यार्सा गुम्बा संकलनका लागि चीन र नेपालको उच्च लेक क्षेत्रमा पुगिसकेका छन्। अध्यागमन कार्यालयका अनुसार चीनले माथिल्लो हिमाली भेगका लेक क्षेत्रमा यार्सा संकलन र बिक्री गर्ने अनुमति दिएको छ। त्यहाँका सबै स्थानीय र व्यवसायी यार्साकै लागि लेकमा पुगेकाले सीमा नाकामा चहल पहल बन्द भएको हो। वैशाख दोस्रो साता सुरु भएको यार्सा संकलनका लागि सीमा क्षेत्रबाट मात्रै झण्डै 700 जना त्यसतर्फ प्रस्थान गरेका छन्। यसअघि नेपाली यार्सा संकलनलाई चीनको उच्च इकाइमा यार्सा टिप्न बन्देज थियो। चीनको भूभागमा पर्ने गौरीशंकर हिम श्रृङ्खला र पर्वतको फेदीमा यार्साको मूल्य राम्रो पाउने भएकाले स्थानीय जोखिम मोलेर भए पनि त्यहाँ यार्सा संकलन गर्न जाने गरेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सरकारले कर प्रणालीमा सुधार गर्ने भएको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत सरकारले कर प्रणालीमा सुधार गर्ने घोषणा गरेको हो, जसमा भन्सार महसुल दर तोक्ने र हेरफेर गर्ने विषय समावेश गरी छुट्टै नयाँ भन्सार महसुल विधेयक पेश गरेको बजेट वक्तव्य मार्फत घोषणा गरिएको छ। त्यसैगरी कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समितिको प्रतिवेदन पनि कार्यान्वयन गर्दै लैजाने बताइएको छ। कर छुट दिँदा सरकारले त्याग गरेको र करको हिसाब सरकारको वित्तीय प्रतिवेदनमा प्रतिबिम्बित हुने गरी कर खर्च प्रणाली अवलम्बन गरिनेछ। विकास सहायता सम्बन्धी नयाँ सम्झौता गर्दा आयोजनालाई कर छुट दिने व्यवस्था गर्नुको सट्टा कर फिर्ता वा निकासाको माध्यमबाट कर छुट प्रदान गर्ने व्यवस्था मिलाइएको छ। मूल्य अभिवृद्धि करमा दर्ता भएका सबै करदाताले क्रमशः अनिवार्य रूपमा विद्युतीय प्रणालीबाट बीजक जारी गर्नुपर्नेछ। वार्षिक 25 करोड बढीको कारोबार गर्ने करदाताको कारोबारलाई केन्द्रीय बीजक अनुगमन प्रणालीमा आबद्ध गरिनेछ। डिजिटल भुक्तानी गरिएको मूल्य अभिवृद्धि करको 10% रकम उपभोक्तालाई फिर्ता दिने व्यवस्थाको कार्यान्वयनमा देखिएका समस्या समाधान गरी आगामी साउनदेखि कार्यान्वयनमा ल्याइनेछ। सबै सरकारी निकायले स्थायी लेखा नम्बर लिई विद्युतीय माध्यमबाट अग्रिम कर कट्टीको विवरण दिनुपर्ने व्यवस्थालाई अनिवार्य गरेको छ। स्थानीय तहसँग समन्वय र सहकार्य गरी एकीकृत रूपमा करदाता दर्ता गर्ने र करको विवरण सङ्कलन कार्यमा सहयोग आदान प्रदान गर्न सूचना प्रणालीको विकास गर्ने पनि सरकारले घोषणा गरेको छ। बैंक तथा वित्तीय संस्थामा पेश गरेका वित्तीय विवरण र कर सूचना प्रणालीमा पेश भएका विवरणबीच आबद्धता कायम गर्ने स्वचालित प्रणाली विस्तार गरी लागू गरिनेछ। करदाताले बुझाउनुपर्ने विवरण बुझाएको र कर बक्यौता नरहेको अवस्थामा करदाताले क्यूआर कोड सहितको कर चुक्ता प्रमाणपत्र प्राप्त गर्न सक्ने प्रणालीको विकास गरिनेछ। कर परीक्षण तथा अनुसन्धानलाई स्वच्छ, पारदर्शी र आधुनिक बनाई एसिसमेन्ट तथा फेसलेस अडिट लागू गरिनेछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानका आन्तरिक मन्त्री अहमद वाहिदीले देशको 14औं राष्ट्रपति निर्वाचन प्रक्रिया सुरु गर्न निर्देशन दिनुभएको छ। देशका गभर्नर र गभर्नर जनरलहरूलाई सम्बोधन गर्दै आन्तरिक मन्त्रीले निर्वाचन मुख्यालय स्थापना गर्न 2 दिनभित्र देशभर सम्बन्धित कार्यकारी निकाय गठन गर्न र अन्य आवश्यक कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। इरानको निर्वाचन मुख्यालयले उम्मेद्वारहरूको दर्ता प्रक्रिया बिहिबारदेखि सुरु हुने घोषणा गरेको छ। उम्मेदवारीको लागि दर्ता गर्नेहरूले पूरा गर्नुपर्ने शर्त र योग्यताहरू पनि निर्दिष्ट गरेको छ, जसमा इरानी मूलको इरानी नागरिकता र राम्रो ट्र्याक रेकर्ड र प्रतिष्ठा भएको र इरानको आधारभूत सिद्धान्तहरूका साथै देशको आधिकारिक धर्मप्रति प्रतिबद्ध हुनुपर्ने उल्लेख छ। दर्तापछि उम्मेद्वारहरूले जुन 12 देखि 27 सम्म चुनावी अभियान सञ्चालन गर्नुपर्नेछ र जुन 26मा निर्वाचन हुनेछ। इरानका दिवंगत राष्ट्रपति इब्राहिम राइसी र सहकर्मीको गत मे 19मा उत्तर पश्चिम इरानी प्रान्त पूर्वी अजरबैजानको पहाडी क्षेत्रमा भएको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि निर्वाचन हुने भएको हो। इरानका सर्वोच्च नेता अली खामेनीले प्रथम उपराष्ट्रपति मोहम्मद मोखबेरलाई आन्तरिक राष्ट्रपति नियुक्त गरिसक्नु भएको छ।
इजरायलले गाजा क्षेत्रमा पर्ने रफाहको शरणार्थी शिविरमा गरेको आक्रमणमा 45 जनाको ज्यान गएको घटनालाई इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दुखद घटना भएको भनेका छन्। आक्रमणपछि अन्तर्राष्ट्रिय स्तरमा नेतन्याहुको तीव्र आलोचना भएपछि उनले त्यसलाई दुखद दुर्घटना भन्दै त्यसको अनुसन्धान गरिरहेको जनाएका हुन्। संसदमा सम्बोधन गर्दै उनले रफामा आफूले 10 लाख जनालाई बसाएको र सर्वसाधारण नागरिकमा क्षति नपुगोस् भनेर कोसिस गरेको बताएका हुन्। नेतन्याहुले गाजा क्षेत्रका नागरिकको रक्षाका लागि हर सम्भव कोसिस गरिरहेको समेत उल्लेख गरेका छन्। सेनाको बचाउ गर्दै उनले हमासमा जो संलग्न छैन उनीहरूलाई नोक्सान नपुगोस् भन्ने आफ्नो कोसिस रहेको समेत बताएका छन्। हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले इजरायलले रफाहको शरणार्थी शिविरमा आक्रमण गर्दा 35 जनाको मृत्यु भएको र सयौं घाइते भएको जनाएको छ। घाइतेहरूमध्ये धेरैको अवस्था गम्भीर रहेको छ। इजरायललाई गाजामा आक्रमण रोक्न विभिन्न देशहरूले दबाव दिँदै आएका छन्, तर नेतन्याहुले भने हमासलाई निम्ट्याउन पार्ने लक्ष्य पूरा नहुँदासम्म युद्ध नरोकिने चेतावनी दिएका छन्। गत 7 अक्टोबरमा हमासले इजरायलमा आक्रमण गर्दा 10 नेपाली सहित करिब 1400 जना मारिएका थिए। नेपालका विपिन जोशी सहितका दर्जनौं इजरायली नागरिकलाई हमासले अपहरण गरेको थियो। सो घटनापछि इजरायलले हमासको आतंक अन्त्य गर्ने दावीसहित युद्ध घोषणा गरेको थियो। इजरायलले थालेको सैन्य कारवाहीको क्रममा हमासले हालसम्म 34,000 भन्दा धेरैको ज्यान गइसकेको हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयको दावी छ। मृत्यु हुनेमा धेरै महिला र बालबालिकाहरू छन्। इजरायलका प्रधानमन्त्री नेतन्याहु र हमासका लडाकु कमान्डरहरूले युद्ध अपराध गरेको भन्दै नेदरल्यान्डको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतमा मुद्दा समेत परेको छ।
इजिप्ट र इटाली बीच ऋण आदान प्रदान कार्यक्रमको तेस्रो चरणको प्रगति समीक्षा र चौथो चरणका लागि छलफल सुरु भएको छ। इजिप्टका अन्तर्राष्ट्रिय सहयोग मन्त्री रानिया अल मसरातले आगामी चरणमा इजिप्टको पानी, खाद्य र ऊर्जा कार्यक्रमको नेक्सससँग सम्बद्ध क्षेत्रहरूलाई सहयोग गर्ने इटालीको प्रतिबद्धता जनाउनुभयो। काइरोमा इटालीका राजदूत मिसेल क्यारोनीले चौथो चरणका लागि इटालीले कृषि, खाद्य क्षेत्र, इजिप्टको मानव पुँजीमा लगानी र जलवायु परिवर्तन र खाद्यान्न अभावबाट प्रभावित समुदायका लागि सहयोगका परियोजनाहरू खोजिरहेको बताउनुभयो। दुई देशहरू बीचको ऋण आदान प्रदान कार्यक्रमले इजिप्टलाई पारस्परिक रूपमा लाभदायक परियोजनाहरूको लागि कोषको प्रयोग गर्दा समग्र ऋणको बोझ कम गर्न अनुमति दिएको छ। कार्यक्रम 2001 मा स्थापित भएको थियो। कार्यक्रमको दोस्रो चरण 2007 मा सुरु भयो। यसको साथमा 100 मिलियन अमेरिकी डलरको अतिरिक्त ऋण किस्ता ल्याएको थियो। यसले मानव संसाधन विकास, प्रविधि हस्तान्तरण, प्राथमिक उत्पादन विकास, वातावरण संरक्षण र सामाजिक विकास जस्ता विषयहरूसँग सम्बन्धित पहिलो चरणको काममा निर्माण गरी 32वटा आयोजनालाई आर्थिक सहयोग गरेको छ। 2012मा तेस्रो चरणले खाद्य सुरक्षा र कृषि, उच्च शिक्षा, नागरिक समाज सहयोग, वातावरण र सांस्कृतिक सम्पदा संरक्षण, महिला सशक्तिकरण र बाल संरक्षण सम्बन्धी धेरै परियोजनाहरूमा खर्च गर्ने गरिन्छ।
अब पालो खेल समाचारको। सरकारले नयाँ आर्थिक वर्षका लागि खेलकुद क्षेत्रको बजेट बढाएको छ। अर्थमन्त्री वर्षमान पुनले संसदमा आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै युवा तथा खेलकुद मन्त्रालयलाई 3 अर्ब 50 करोड रुपियाँ बजेट विनियोजन गर्नुभएको हो। खेलकुदमा विनियोजित बजेट मध्ये 1 अर्ब 30 करोड रुपियाँ खेलकुद पूर्वाधारमा विनियोजन भएको छ। नयाँ आर्थिक वर्षमा नेपालमा एसियन लेभलको ई स्पोर्ट्स च्याम्पियनसिपको आयोजना तथा कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको विषय पनि बजेटमा समावेश छ। 10औं राष्ट्रिय खेलकुदका लागि 60 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। यस्तै मूलपानी क्रिकेट मैदान र विराटनगरको गिरिजा प्रसाद क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गरिने भएको छ। भरतपुरको क्रिकेट रङ्गशालालाई स्थानीय प्रदेश र सङ्घीय सरकारको साझेदारीमा निर्माण सम्पन्न गर्नेछ। किर्तिपुर मैदानको स्तर उन्नति, धनगढीको फाप्ला क्रिकेट मैदानको निर्माणका लागि पनि बजेट विनियोजन गरिएको छ। सरकारले ओलम्पिक र एसियन गेम्सका लागि राष्ट्रिय टिमको तयारी गर्ने र राष्ट्रिय टिमका खेलाडीलाई प्रोत्साहन गर्ने गरी बजेट विनियोजन गरिएको छ। नयाँ आर्थिक वर्षमा राष्ट्रिय स्तरका 80 खेलकुद प्रतियोगिता आयोजना गर्ने गरी बजेटको व्यवस्थापन गरिएको छ। आधुनिक खेलको रूपमा ई स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमै आयोजना गर्ने गरी सरकारले बजेटको विनियोजन गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट, चालुतर्फ 11 खर्ब 40 अर्ब, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब।
शिक्षाको बजेट 2 खर्ब 3 अर्ब 66 करोड विनियोजन भए पनि अर्थमा 2 खर्ब 22 अर्ब 86 करोड, गृहलाई 1 खर्ब 79 अर्ब र भौतिक पूर्वाधारमा 1 खर्ब 50 अर्ब।
बजेटका सम्बन्धमा सत्तापक्ष र प्रतिपक्षले सधैँको जस्तो समर्थन र आलोचना गर्ने प्रक्रिया यसपालि पनि जारी। मुख्य चुनौती स्रोत जुटाउन र व्यवस्थापनमा।
सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन। एमालेका सूर्य थापा संयोजक रहेको विशेष समितिको कार्य अवधि 3 महिना।
17औं गणतन्त्र दिवस मनाइरहँदा जनतामा उत्साह देखिएन। गणतन्त्रले नेताहरूको जीवन काया पलट गरे पनि जनता रैतीका रैती नै, दैनिक हातमुख जोड्न नै धौधौ।
इरानमा राष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु हुँदै उम्मेदवारहरूको दर्ता प्रक्रिया बिहिबारदेखि जुन 12 देखि 27सम्म चुनावी अभियान, जुन 28मा निर्वाचन।
र नयाँ आर्थिक वर्षका लागि खेलकुद क्षेत्रको बजेट बढ्यो। कुल 3 अर्ब 50 करोड विनियोजन, 1 अर्ब 30 करोड रुपैयाँ खेलकुद पूर्वाधारमा खर्च हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।